हाई एभ्रिवान, नमस्ते अनि welcome back to my YouTube channel. फेरि पनि हजुरहरूलाई न्यू डे न्यू ब्लगको साथ उपस्थित भएको छु। आज चाहिँ स्याटरडे हो, पार्लर बन्द छ, तर मर्निङ टाइममा हामीले मेकअपहरू थियो नि त, मेकअपहरू गऱ्यौँ अनि हेयर कर्लीहरू थियो, थ्रेडिङहरू थियो। अनि त्यो भएकोले गर्दा स्याटरडे भए पनि हामीले पार्लर ओपन नगरी भित्रै काम गरेर पठाइदियौँ। मैले भिडियो चाहिँ खिचिनँ, बिहान अँध्यारो हुन्छ, हतार हुन्छ, त्यो भएकोले गर्दाखेरि। अनि हामी चाहिँ रेडी भइसकेको छौँ। अहिले चाहिँ कहाँ जानु लागेको भन्दाखेरि नर्सरीमा अलिकति हामीले त्यो बिरुवा सार्नुको लागि पोली ब्याग लिनु जानु छ नि त। अनि फ्लावर पनि अलिकति ल्याउनु छ, नयाँ आएको छ भने, र गमला चाहिएको छ। मेन भनेको पट क्या, यस्तो यस्तो यस्तोवाला पट क्या, यस्तोवाला पट चाहिएको छ, यस्तो प्लास्टिकको। त्यो भएकोले गर्दाखेरि चाहिँ हामी लिनु जानु लागेको छु। सिटी बोलाइराखेको छौँ, आउँछ होला। अनि के कस्तो हुन्छ हजुरहरूले आजको भिडियो चाहिँ लास्टसम्म स्किप नगरिकन हेरेर साथ दिनुहोला, माया दिनुहोला है। अनि के कति हुन्छ भिडियो चाहिँ देखिहाल्नुहुन्छ हजुरहरूले। अब चाहिँ हामी जान्छौँ, रेडी भइसकेको, हेर्दै गर्नु होला है। हामी चाहिँ नर्सरी आएको छौँ दिदी बहिनी फुलहरू लानुको लागि। एकछिन कस्तो राम्रो अर्किड फुलेको, यसको यो यस्तो गर्दाखेरि उयो हुन्छ, तर यो भएन है, पेटक्कै आउँछ नि यस्तो। कस्तो राम्रो फुलेको क्या अर्किड। अहिले त राम्रो राम्रो बिरुवाहरू पनि बनाउनु भएछ नि। अलिकति फुलहरू लानुपर्ने थियो, त्यो भएर आएको। बेगन बेली हेर्छौँ, यो लानुपर्छ होला, तर यो फुल हेबिकस हो त, तर यसको बिरुवा मागौँ न, हेबिस्कस हो त्यो। त्यो गरौँ न। अरू कुन त्यो त छ होइन र हामीसँग। एकछिन प्लान्टहरू हामी हेर्छौँ अनि प्लान्टहरू लिन्छौँ। वा कस्तो राम्रो अर्किड यहाँ पनि देख्न सक्नुहुन्छ है। यसको यो उयो हुन्छ क्या, यहाँ यस्तो प्र्याक प्र्याक आउँछ। कस्तो राम्रो अर्किड, मलाई सिक्किममै छु जस्तो फिल हुँदैछ। म देख्न सक्नुहुन्छ डिफ्रेन्ट टाइपको छ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा अर्किड, त्यहाँ सातवटा आठवटा कलरमा कस्तो दामी दामी अर्किड फुलिरहेको।
आफै बनाउनु आफै बनाउनु
उयो जिरेनियम लाने,
अहिले नलाउनु।
जिरेनियम अहिले पानी आयो भने फेरि बिग्रिहाल्छ है। त्यहाँ उ आन्टी यो हेबिस्कसको उयो बिरुवा छ कि छैन? ऊ त्यो परको उयो फुलको क्या, त्यो हेबिस्कस छ नि, ऊ त्यो परको यत्रो फुलेको छ नि, त्यसको बिरुवा छ कि छैन?
यसको बिरुवा छ, पल्लोमा छ, 350 छ।
त्यो कसरी छ, कसरी छ त्यत्रो महँगो?
महँगो बिरुवा छ।
त्यो हाइट हुने कि नहुने?
तपाईँको त्यति साह्रो हाइट हुँदैन यो।
त्यो हेरौँ न त बिरुवा कस्तो मन पऱ्यो क्या मलाई। हामी चाहिँ एकछिन फ्लावरहरू हेर्छौँ है। कस्तो राम्रो अर्किड फुलेको हो आन्टी, म त लोभ लागेर सिक्किम जस्तै लागिरहेछ। महँगो छ, हामी जगाउनु छ। मैले सिक्किमबाट थोरै ल्याएको,
होइन, अर्किड त सिम्पल हो,
जगाउनै छ, मैले त जगाइनँ त।
अरू बिरुवालाई बरु गाह्रो छ। फल्छ।
यो चाहिँ थम्बनेलको लागि हो,
के थियो बुवाको?
तर त राम्रो देख्यो।
कुन सागले आसी बाई बस्छ?
लान्छु म अर्किड भोलिपर्सि। ल हामी चाहिँ एकछिन यहाँ फुलहरू गर्छौँ है।
एउटा लगाउनु
अरू कुन लाने? यहाँ त हामी किन्छौँ, यहाँ उयो गर्छ।
यस्तो झ्यापझ्याप भएको चाहिँ लाउनु।
आयो कोकोपिट आन्टी? आएन र? के लाउनु अनि हामी चाहिँ मल। यो कसरी छ आन्टी? योहरू यो दिनु मलाई होइन, यो पनि दिनु।
150 मात्रै हो। हजुर, आधा किलो त
हेबिस्कसको कतिवटा कलर, डिफ्रेन्ट कलर, यो दिनु, दुईवटा तिनवटा, तिनवटा कलर।
कलर यो पनि लानु छ, यो पनि राम्रो छ नि।
अरू कुन कलर हो? अरू त छ यो कलरहरू छ मसँग कि, वेलो पनि छ, तर यो बिचको रेड छैन कि मसँग। यो कसरी हो? यो चाहिँ बेगनबेली
यो 200
अलिक महँगो भयो नि हौ प्लान्टहरू।
महँगो छैन है, सस्तै छ।
तिनवटा दिनु, तिनवटा।
हेर्नु न, हाम्रो चाहिँ कसरी आउँछ बिरुवा, त्यो सानो सानो गमलामा ल्याएर
यो चाहिँ पोहोर माथिको नर्सरीबाट ल्याएको थिएँ कि मैले, यस्तो दामी फुलेको आन्टी, यत्रो बोट भएर पानीमा त एक दिन पानी परेर त्यो राख्नु बिर्सेछ, जम्मै फुल त सबै।
कुन त
तिनवटा कलर, अरू कुन कलर छ आन्टी? यो एउटा दिनु न यहाँ।
हेबिस्कस अरू उता पनि छ कि, हेर्नु।
ल म त्यो अघिको त्यो माथिको चाहिँ दिनु है मलाई, त्यो अघि जुन मैले भनेको चाहिँ यो त फुलेको हिबिस्कस क्या, उता फुलेको त्यही हो।
कुन चाहिँ? यही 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 यही
कस्तो राम्रो फुलेको छ, त्यही हो त यो।
त्यही हो। त्यो ठुलो गमलामा छ।
गमलामा भन्दा भुइँमा छ, ऊ त्यो उयो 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 देख्नु भएको छ नि यहाँ हेर्नु त, ऊ त्यो कस्तो राम्रो हो।
गमलामै छ, भुइँमा छैन। गमलामा लगाएको छौँ, ठुलो गमलामा लगाएको छ।
ल त्यो दिनु त मलाई, हो त्यो दिनु। हामी चाहिँ यता छानिसक्यो, हामी चाहिँ हिबिस्कसको बिरुवा र बेगनबेलीको। बेगनबेली मलाई वाइट चाहिँ चाहिएको थियो, मेरोमा धेरै डिफ्रेन्ट कलरहरू मेरोमा कलेक्सन छ। अनि यहाँ लिन आएको है। यस्तो यो रोजहरू त नलाने हौ मलाई, रोजहरू त मन चाहिँ पर्छ तर रोज
यसो लाने बाक्लो भएर फुल्ने, बाक्लो भएर
कुन चाहिँ हो? ए त्यो कलरहरू छ त अनि अघिको। ए यो वाइट पनि, यो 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 दिन त बाबु एउटा यस्तो कलरमा वाइटमा, यस्तो राम्रो वाइटमा। हामी चाहिँ एकछिन छान्छौँ यतातिर। हामीले चाहिँ फुल पनि लिइसक्यौँ यहाँ, बिरुवा यो फुलहरू यो उयो गर्ने अनि गमला टन्नै लिएको छ। जाँदैछौँ हामी चाहिँ। मेलाले होला नि एकदम भिड। ल हामी चाहिँ घर पनि आइसक्यो। गर्मीले यस्तो भयो, भर्खरै प्लान्टहरू लिएर आयौँ, अघि देखाइहाल्यो हजुरहरूले हेर्नुभयो होला। प्लान्ट आएको रहेछ, हेबिस्कसको प्लान्टहरू आएको रहेछ, त्यो भएकोले गर्दा चाहिँ हामीले चाहिँ त्यो लिएर आयौँ। अनि अरू पनि सामानहरू लिएर आयो। अनि आउनु बित्तिकै म चाहिँ कफी बनाएर खाएको। कफी भन्नाले नि यो कोरियाबाट पाउने खालको कफी क्या, प्याकेटमा पाउने त्यो मिल्क पाउडर प्लस भएको रहेछ। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ कोरियाबाट आएको कफी पातलो बनाएर खाँदैछु म चाहिँ। कति दिनमा आज कफी खाँदैछु, गर्मी छ नि त, हजुरहरू पनि लिनु होला। घरमा बनाएको त्यो प्याकेटको पातलो बनाएको क्या, त्यस्तो भएको खानु अलिक म कफी कम खान्छु नि त, पहिला पहिला चाहिँ धेरै खान्थेँ, अहिले खाँदिनँ, थोरै खान्छु। कति दिनमा खाएको, तातो तातो गर्मीमा है, यस्तो गर्मी भएर आएको। मार्नुहुन्छ होला मेरो बुढोले चाहिँ कफी खाएको चाहिँ मलाई पिटिक्कै मन पराउनुहुन्न, किनभने प्रेसर बढ्छ भन्नुहुन्छ, टाउको मेरो दुख्छ नि त, त्यो भएकोले गर्दा खानु दिनुहुन्न। तर अहिले प्रेसर डाउन छ, अनि त्यो भएकोले गर्दा खाएको थोरै खाएको, कराउनुहुन्न यति खाँदा त मार्नुहुन्छ होला। कराउनु त हुन्छ एकचोटि त, तर यति खाँदाखेरि त नकराउनु पर्ने भन्ने मलाई चाहिँ हो। हामी चाहिँ जाँदैछौँ आमा छोरी तिनजना माथि घर। अलिकति बिरुवा उयोहरू रोप्नुपर्ने छ के के जाति, अनि त्यो भएकोले अस्ति खनेको ठाउँमा अलिकति त्यो भएकोले गर्दा जाँदैछौँ। यस्तो घाम लागिरहेछ, आम्मामा टङ टङ घाम देख्न सक्नुहुन्छ है, घाम यस्तो बिजोग छ। छाता पनि ल्याएनौँ हामीले। अनि सुनपापडी खाँदै हिँड्नु आँटेको। को कोलाई मनपर्छ कमेन्ट गर्नु होला है सुनपापडी।
छाता तिर्ने पैसै छैन भन्नु न। को कसलाई मेरो माया लाग्छ पैसा पठाइदिनु, अहिले म छाता
यो चाहिँ अलिक सस्तो खालको हो क्या, यो प्याकेटमा राम्रो खालको चाहिँ महँगो पर्छ नि त, यो त अलिक सस्तोकै हो कि।
यहाँबाट सिधै जान्छु, यताबाट घुम्नु।
त्यति अर्को जस्तो मिठो चाहिँ हुँदैन क्या, प्रोफेसनल टाइपको हुन्छ नि, अलिक मिठो भनेमा मलाई भन्नै आएन क्या। अलिक क्वालिटी राम्रो बेस्ट क्वालिटी भएको चाहिँ मिठो हुन्छ, यो अलिक कम हुन्छ तर पनि मिठै हुन्छ। बाटोमा चाहिँ हामी चाहिँ घामले अनुहार डाइरेक्ट घाम पऱ्यो अनुहारमा। बेलुकाको 4 बज्न आँटिसक्यो र पनि यस्तो घाम छ।
यस्तो घाममा छाता नओढी हिँड्दा त अनि सनबर्न हुन्छ मेरो फेसहरूमा, स्किनमा ड्यामेज हुन्छ क्या, त्यही भएकोले गर्दा। म चाहिँ घर आएको माथि नानीहरूले सबै लाइट बालिराखेर गएछ, यस्तो रिस उठ्छ नि घरिघरि त। एकछिन फ्यानमा बस्ने हामी चाहिँ, अनि जाने घर आएको कस्तो भएको छ गर्मी पनि, कति धेरै गर्मी छ भने नि। आमामा आज त यस्तो तनाव छ। आमामा चाहिँ फुलमा पानी हाल्दै थिएँ, अहिले कस्तो राम्रो मुना देखेँ कि, हेर्नु न यस्तो दामी बच्चा पलाइरहेको छ, कस्तो सेटिस खालको क्या देख्ने, मिठो कलिलो न कलिलो। अहिले चाहिँ पानी लगाइसकेँ फुलमा, मरिसकेपछि यो पनि एउटा फ्याल्नु पर्ने बेला भएको रहेछ। म चाहिँ पानी हालेको फुलमा। मम्मीहरू चाहिँ तटी रोक्दै हुन्छ, म चाहिँ यहाँ त्यत्तिकै घाममा मलाई कस्तो लाग्यो नि त, गर्मीले टाउको दुख्ने भएर अनि फुलमा पानी हालिदिएको। पुरा घाम छ, रोकिसक्नुभयो मम्मी है, अब जानुपर्छ ल घर। यहाँ बाहिर चाहिँ एकदम हावा शीतल आउँछ, एकदम शीतल न शीतल, यहाँ चाहिँ मजाको हावा आउँछ। यस्तो छ मौसम हाम्रोमा पनि, घाम लागेर टनटन। घर पनि काम गरिरहेको छ त्यो बहिनीहरू, घाम नभनी हामीलाई मात्रै लाग्छ घाम, काम गर्नेलाई त घामै लाग्दैन। हामी चाहिँ घर जाँदैछौँ, अझै पनि घाम छ। कस्तो राम्रो छ क्या यहाँ, हेर्नु न कस्तो राम्रो चाइनिज दुबो रोपेछ। यो हाम्रो बाटोमा चाहिँ यो घर चाहिँ एकदम घरको अगाडि चाहिँ राम्रो छ क्या, शान्ति पिसफुल टाइपको फ्लावरहरू छ स्ट्यान्डमा फ्लावर। यो लाइनमा फुल भनेको यहीँ मात्रै हो राम्रो, अरू त छैन, रोप्दैन त्यति हाम्रो बाटोमा। यहाँ किम्बु रहेछ, म किम्बु खानु पऱ्यो। के गर्नुपर्छ पहिला, के के लाग्छ नि त बेलुका त। किम्बु कस्तो राम्रो क्या, के हुन्छ त नि किम्बु खाँदाखेरि? त्यही त होइन बोजू, पढाउँछ भन्नुहुन्छ हजुर। बाटोमा के चोर्नु होइन, त्यही त नि। कस्तो राम्रो फ्लावर क्या। मैले चाहिँ टिपेँ किम्बु, अस्ति एक लट खाएको थियो, अनि त्यहाँदेखि म यता घरै आउनु पाएन कति दिन, सकेछ। अनि अहिले चाहिँ फेरि थम्नेलको लागि घर यहाँ किम्बु कस्तो मिठो हुन्छ नि त। भुक्छस्? यो एउटा फुल मागेर लैजाउँ क्या हो, कस्तो राम्रो कलर छ, मिठो। कुकुर भुक्दैछ,
अब अघि देख्नु भयो यहाँ खान त्यस्तै होइन,
भुक्ने कस्तो राम्रो क्या यो फुल, टिपेर लान। एकछिन ल।
नफुलेको होइन उता यो होइन
यो यहाँ चाहिँ जङ्गलमा फुल होइन ठुलो रहेछ है रहेछ। मैले चाहिँ टिपेको क्या बिरुवा, कस्तो राम्रो कलरको छ। यो चाहिँ बाह्रमासे हो नि त, सदाबहार।
छैन
अनि यो फुल चाहिँ हजुरहरूलाई थाहा छ कि छैन? यो पनि एउटा
यस्तै भनेको त मैले अघि यस्तै चाहिँ पायो भने नि
कुन चाहिँ रोज, यो चाहिँ एकदम बेनिफिट छ, यो चाहिँ एकदम हेल्थको लागि।
बेग्लै।
यो एकदम आयुर्वेदिक दबाई हो, हजुरहरूलाई थाहा छ कि छैन? यो चाहिँ के को लागि भने नि, सेल्फी तितो हुन्छ, एकदम धेरै तितो हुन्छ। प्रेसरलाई चाहिँ एकदम काम दिन्छ, प्रेसर त एकैछिनमा डाउन गरिदिन्छ। यसको पात तितो हुन्छ र के अरे यसको फुल पनि यसको पात पनि तितो हुन्छ। कस्तो प्रेसर त एकैछिनमा डाउन बनाइदिन्छ। हजुरहरूले चाहिँ याद गर्नुभएको छ कि छैन, तर यसको एकदम राम्रो असर गर्छ। यसले चाहिँ प्रेसरलाई चाहिँ राम्रो गर्छ क्या, हेल्पलाई। हजुरहरूले पनि प्रेसर बढ्यो भने चाहिँ ट्राई गर्नु होला। यो कुन फुल भन्नुहुन्छ होला, तर यसको फुल चाहिँ कस्तो छ भने यहाँ अर्काको घरमा देखाइदिन्छ मार्छ। यो वाइटबाट फुलेको छ, यो चाहिँ पिङ्क, डार्क पिङ्कमा। हामी चाहिँ घर जाँदैछौँ। फुल पनि टिपेँ मैले बाटोमा र किम्बु पनि टिपेर खाएको छुइनँ, खान्छु अब, फ्राई गर्छु। हजुरहरू पनि खानु होला, खानु र हेर्नु मात्रै। ओ my God, अमिलो, पुरै अमिलो। अब चाहिँ म भिडियो बनाउँदिनँ, अब घर जाँदैछु, गर्मी भयो। आज स्याटरडे यसरी नै हाम्रो दिन बित्यो। के कस्तो लाग्छ हजुरहरूलाई मेरो भिडियो कमेन्ट गर्नु होला। राम्रो लागेमा हजुरहरूले लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला, सपोर्ट गर्नु होला है। यति भन्दै मेरो आजको भिडियो यहीँ एन्ड गर्छु। फेरि नेक्स्ट भिडियोमा हजुरहरूसँग भेट्ने। Bye bye guys, see you, love you all.